विभिन्न माओवादी घटकहरू बीचको एकता प्रक्रिया सम्पन्न भएको दुई सातापछि माओवादी केन्द्रले केन्द्रीय समितिको निर्णय विपरीत आफ्ना सबै संरचना ठूलो आकारको बनाएको हो, जुन योजनाको पार्टी कार्यकर्ता पंक्ति र बाहिरबाट समेत निकै आलोचना हुँदै आएको थियो। बिहिबार काठमाडौँको पेरिस डाँडामा बसेको माओवादी केन्द्रको कार्यालयको बैठकले महाधिवेशन आयोजक समिति 1099 सदस्यीय बनाएको र त्यसमा 100 जनाको नाम भने टुङ्गो लाग्न बाँकी रहेको प्रवक्ता पम्फा भुसालले जानकारी दिनुभयो।
त्यसैले 1099को महाधिवेशन आयोजक समिति बनाइएको छ। 255 जना पोलिट ब्युरोको कमिटी र 85 जना चाहिँ सचिवालय समिति बनाउने गरेर अहिले निर्णय भएको छ।
10 दिन पहिले सम्पन्न केन्द्रीय समितिले महाधिवेशन आयोजक समिति 699 सदस्य, पोलिट ब्युरो 151 सदस्य र स्थायी समिति बढी 51 सदस्य बनाउने निर्णय गरेको थियो। तर माओवादी केन्द्रले भागबण्ड मिलाउने नाममा केन्द्रीय समितिको निर्णय विपरीत पोलिट ब्युरो 255 जना र स्थायी समिति 85 सदस्य बनाएको हो। प्रवक्ता भुसालले केन्द्रीय समितिको कार्यादेश अनुसार र कार्यदलको सुझाव अनुसार स्थायी पोलिट ब्युरो र महाधिवेशन आयोजक समितिको आकार बढाइएको दावी गर्नुभएको छ।